बागमती सुधार आयोजना बागमती नदी करिडोरलाई सिँगार्न लागि परेको छ। प्रदूषणले ग्रस्त बागमतीलाई स्वच्छ र हराभरा बनाउने उद्देश्यका साथ गोकर्णबाट सिनामंगलसम्म दुवै भागतर्फ काम भइरहेको छ। आयोजनाले 2070 फागुनदेखि दुवै किनारामा सडक, बगैंचा, साइकल लेन र फुटपाथ सहित पर्खाल निर्माण गरिरहेको छ। आयोजना अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गोकर्णबाट सिनामंगलसम्म दुईतर्फ 7-7 किलोमिटर नदी क्षेत्रमा सजावटको काम गर्दै आएको छ। योजना अन्तर्गत अहिले नदीका दुवै किनारामा व्यवस्थित पर्खालसहित 20-20 मिटर हरित क्षेत्र समेत निर्माण भइरहेको छ।
यसको मुख्य काम भनेको यो प्रोजेक्टको बागमती खोलालाई चाहिँ गएर सौन्दर्यीकरण गर्ने, त्यसको लागि चाहिँ खोलाको दुवैतिर चाहिँ गएर पहिले पर्खाल बनाउने, पर्खाल बनिसकेपछि लिएर त्यो पर्खाललाई चाहिँ गएर कङ्क्रिटिङ जाँच, त्यसलाई चाहिँ ढुङ्गाले क्ल्याडिङ गर्ने, त्यो भइसकेपछि 2 मिटरमा चाहिँ गएर स्टोनको हामीले फुटपाथ राखेका छौँ। त्यो फुटपाथमा गएर ठ्याक्कै चाहिँ गएर 2 मिटरको हाम्रो फुटपाथ छ भने चाहिँ त्यसपछि 2 मिटरको एरिया भनेको हेक्सागोनल ब्लक रहेको छ, त्योमा साइकल ट्र्याक छ। त्यसपछि जेनरली 3 मिटरमा चाहिँ गएर हामीले ग्रिनरीमा चाहिँ यही तल हामी जुन दुबोमा उभिया छौँ त्यस्तो दुबो रहेको छ भने केही बिरुवाहरूको पनि चाहिँ त्योमा रोप्नुपर्नेछ।
फोहोरको डङ्गुरलाई पन्छाएर निर्माण गरिएको संरचनाले त्यस क्षेत्रका नागरिकमा चेतना पनि जागेको छ। नदीलाई 28 देखि 40 मिटरसम्म फराकिलो बनाएर पार्क, बगैंचा, सार्वजनिक शौचालय, मन्दिर लगायतका संरचना निर्माण भइसकेका छन्।
खै यो टोलको मान्छेले पनि राम्रै भएको छ भनेको छ। मर्निङ वाकहरू जानलाई राम्रो छ, गाडी हिँड्ने बेग्लै ठाउँ छ, अनि यो मर्निङ वाक गर्नेलाई बेग्लै ठाउँ छ भनेको छ, राम्रो छ।
आयोजनाले गोकर्ण र पशुपति क्षेत्रमा रहेका पुराना दुई सिँचाइ प्रणालीलाई पनि व्यवस्थित गरेको छ। बागमतीलाई फोहोर फाल्ने नभएर विश्राम र बिहानी अभ्यास गर्ने ठाउँका रूपमा विकास गर्ने आयोजनाको लक्ष्य छ। काठमाडौँ उपत्यकाको संस्कृति, सभ्यता, स्वास्थ्य, पर्यटन तथा जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो।
बागमती स्वच्छ हुन्छ, सफा हुन्छ, हराभरा हुन्छ, समय लाग्छ, यसलाई चाहिँ काम गर्ने मौका चाहिँ दिनुपर्छ। सरकारले पनि यसलाई चाहिँ महत्त्वको साथ चाहिँ लिइदिनु पर्यो। यो काठमाडौँको चाहिँ यसले सभ्यताको विकास गर्छ, यसले काठमाडौँको चाहिँ पहिचान बनाउँछ, राजधानीको चाहिँ स्वरूप दिन्छ भन्ने सोच हो भने सरकारको प्रायोरिटीभित्र पनि यो आयोजना पर्नुपर्छ।
एसियाली विकास बैङ्कको अनुदान तथा ऋण सहयोगमा यो आयोजना सञ्चालित छ। 3 करोड 60 लाख डलर लागतको आयोजनामा बैङ्कको 2 करोड 55 लाख डलर ऋण, 45 लाख अनुदान र सरकारको 60 लाख डलर लगानी छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।